जस्तो भयो सुन्नु, कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
अनि त्यस्तै भयो।
सरगमजी, के छ नयाँ बसपाकतिरको खबर सुनाउनुहोस्।
हजुर, अहिले नयाँ खबर केही छैन। म तपाईँहरूको कार्यक्रम नियमित रूपमा सुन्छु, सुन्दैछु।
हो, ल।
हजुर,
हजुर,
अनि आज कुन गीतमा दोहोरी खेल्नुहुन्छ?
आज धनको बाला लसरी पसरी लाको माया छुटाउमा कसरी भन्ने भएको दोहोरी गाउँ भने
आउँदैन यो गीतमा त आउँदैन भन्दै हुनुहुन्छ सोनुले।
त्यसै बदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानो जोडा है।
हुन्छ हुन्छ। हजुरले सुरु गर्नुहुन्छ कि मैले सुरु गर्ने?
मैले सुरु गर्छु।
हस् त, सुरु गर्नुहोस्।
ए मेरै काखमा निधाउने सानी कमल पासी बिर्सिन्छे यो नानी, मेरै काखमा निधाउने सानी कमल पासी बिर्सिन्छे यो नानी, कदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानै जोडाको, ए झल्को आउँछ पुरानै जोडाको।
मैले माया तिमीलाई लाको, तिमीले आफै बिर्सेर गएको। मैले माया तिमीलाई लाको, तिमी आफै बिर्सेर गएको।
मैले माया
बदम खाएको सुन्तला छडाको के छ खबर पुरानो जोडाको। ए बदम खाएको सुन्तला छडाको के छ खबर पुरानो जोडाको। ए के छ खबर पुरानो जोडाको।
हे जहिले मलाई गफमा सीमित लत्याएर गएकी हौ तिमी त, जहिले मलाई गफमा सीमित लत्याएर गएकी हौ तिमी त, पदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानै जोडाको, ए झल्को आउँछ पुरानै जोडाको।
हे तिम्रै छेउमा आएर म बस्दा तिमीले पनि गरेनौ केही वास्ता। ए तिम्रै छेउमा आएर म बस्दा तिमीले पनि गरेनौ केही वास्ता। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए झल्को आउँछ पुरानो जोडाको।
ए मुटु दिन्थे मागे त हातमा रुवाई रुवाई गएकी हौ रातमा, मुटु दिन्थे मागे त हातमा रुवाई रुवाई गएकी हौ रातमा, पदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानै जोडाको, ए झल्को आउँछ पुरानै जोडाको।
आहा। हे मन त थियो तिम्रो नै भर पर्ने, तिमीले वास्तै नगर्दा के गर्ने। ए मन त थियो तिम्रो नै भर पर्ने, तिमीले वास्तै नगर्दा के गर्ने। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए झल्को आउँछ पुरानो जोडाको।
हे जताततै गरिदिन्थ्यौ सर त तिमीलाई वास्ता गरेर के अर्थ, जताततै गरिदिन्थ्यौ सर त तिमीलाई वास्ता गरेर के अर्थ, पदम खाएको सुन्तला छोडाको झल्को आउँछ पुरानै जोडाको, ए झल्को आउँछ पुरानै जोडाको।
हे मैले माया तिमीलाई थिलाको, तिमीले शङ्का गर्यौ नि नभाको। ए मैले माया तिमीलाई थिलाको, शङ्का गर्यौ तिमीले नि नभाको। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए बदम खाएको सुन्तला छडाको झल्को आउँछ पुरानो जोडाको। ए झल्को आउँछ पुरानो जोडाको।
हे ढुङ्गै सोनुको पक्का मन फुर्ती नलाउ बसेर सिटिजन। सँगै रहेछ सोनुको पक्का मन फुर्ती नलाउ बसेर सिटिजन।
बदमखाको सुन्तला छोडाको के छ खबर पुरानो जोडा, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडा, के छ खबर पुरानो जोडा।
पदमखाको सुन्तला पुरानो जोडाको, ए फलको सुन्तला छोडाको पुरानो जोडाको, पुरानो जोडाको। हेलो,
अब उहाँलाई धन्यवाद पनि दिउँ होइन, निकै मिठो गीत गाउनुभयो सरगमजी।
हजुर हजुर एकदम।
र फेरि फेरि पनि कुराकानी हुँदै गर्छ।
हजुर,
आजको लागि छुटौँ है।
हस् नमस्ते।
हुन्छ, नमस्ते। सरगमजी हुनुहुन्थ्यो यति बेला हामीलाई फोन गर्दै काठमाडौँबाट। र अब हामी अन्तिम कलर, आजको लागि अन्तिम कलरसँग कुराकानी गर्छौँ र त्यसपछि म थोरै हाम्रो आजको अतिथि कलाकार विशेष गरी नेपाली लोकदोहोरी क्षेत्रका लागि एउटा नयाँ तर आवाजले एकदमै मिठो र मिठासता थपिएको छ। अझ अलिकति थोरै प्राविधिक कारणवश हामीले सोचे जस्तो हुन नसके पनि अहिले चाहिँ सोचे जस्तो भएको छ होइन। हेरिराख्नुभएका दर्शकहरूले पनि त्यो अनुभव गर्नुभएको छ। र यति बेला कोही हुनुहुन्छ? नमस्कार हजुर।
नमस्ते दादा।
नमस्ते, को बोल्नुभयो हजुर?
दोलखाबाट रुबिना श्रेष्ठ, हाल भक्तपुरबाट।
रुबिना श्रेष्ठ।
रुबिनाजी, के छ दोलखाको भन्दा पनि यो त भक्तपुरको खबर
ठिकै छ, हल्का पानी पर्ला जस्तो भइरहेछ, त्यस्तै हो।
है। ल, रुबिना त निकै मिठो गीत गाउने एउटा श्रोता आज अब यता आउनु भएको छ दोहोरी खेल्नलाई।
हजुर हजुर,
हाम्रो कलाकार आउनु भएको छ बसन्त विश्वकर्मा। बसन्तसँग एकदम रमाइलो गर्नुपर्छ है।
हुन्छ।
ल, बसन्तजीसँग कुराकानी गर्नुहोस्।
रुबिनाजी, हामी कुन भागमा दोहोरी गाउँ?
हजुर। पानको पातमा गाउने हुन्छ।
ल हुन्छ, कसले उठान गरौँ?
म सुरु गर्छु।
ल हुन्छ, हस्, ल सुरु गर्नुहोस् है।
हे धेरै भयो फोन पनि लाएन, फोन पनि लाएन, खाना खानु भयो कि भएन, माया पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, फोन पनि लाएन, फोन पनि लाएन, खाना खानु भयो कि भएन, माया पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया पानको पात,
हे पेट भर्यौ कि भोकै पेट गाएको, भोकै पेट गाएको, म त टन्न खाएर आएको, माया
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भोकै हो गाएको, तिमीले भोकै पेट गाएको, म त टन्नै खाएर आएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए माया मर्स्याङ्दी भोकै पेट गाएको, भोकै पेट गाएको, म त टन्न खाएर आएको, माया पानको ए माया तिमीलाई मर्स्याङ्दी
हे गीत गाउनलाई लाएको छ रहर, सुन लाएको छ रहर, मैले पनि खाइसके हजुर, माया पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, लाएको छ रहर, लाएको छ रहर, मैले पनि खाइसके हजुर, माया पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया पानको पात, तिमीलाई
हे दोहोरी गाछु म तिम्रै मागसँग, म तिम्रै मागसँग, मासुसँग खायौ कि सागसँग, माया
माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, म तिम्रो मागसँग, म तिम्रो मागसँग, मासुसँग खायो कि सागसँग, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
ए माया मर्स्याङ्दी म तिम्रो मागसँग, म तिम्रै मागसँग, मासुसँग खायौ कि सागसँग, ए माया मर्स्याङ्दी
धेरै पिठो छ, धेरै पिठो छ, मासुभन्दा साग नै मिठो छ, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, धेरै पिठो छ, धेरै पिठो छ, मासुभन्दा साग नै मिठो छ, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
माया पानको पात तिमीलाई दिनको रात, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मायालुलाई सम्झन्छु दिनको रात,
एकदमै धन्यवाद छ रुबिनाजी, हामीलाई भक्तपुरबाट फोन गर्नुभयो, निकै मिठो आवाजमा दोहोरी गाउने कोसिस गर्नुभयो र कोसिस सफल भयो र धन्यवाद छ अहिले छुट्टौँ है।
हुन्छ दादा, नमस्ते।
नमस्ते।
नमस्ते। रुबिनाजीसँग पनि कुराकानी भयो। हामी पूर्व पश्चिम उत्तर दक्षिण समग्र भेगका श्रोतासँग कुराकानी गर्ने कोसिस गऱ्यौँ। थोरै प्राविधिक कारणवश हामी सुरुवातमा हामी भिडियो मार्फत चाहिँ जोडिन सकेनौँ, हामी क्षमा चाहन्छौँ होइन। र सोनु, अघिल्लो हप्ता सोनुको अनुपस्थितिमा अलिकति खल्लो भएको थियो, आज सोनु आएकी छन्, त्यसै पनि रमाइलो छ।
हजुर एकदमै, हजुर
सोनु अलिकति अस्वस्थ छिन् होइन है?
हजुर एकदमै
एकदमै अस्वस्थ हो कि अलिकति अस्वस्थ?
एकदमै थियो पहिला चाहिँ, अहिले अलिकति।
अलिकति भयो। ए ल ठिक छ। अब म थोरै बसन्तजीतर्फ लाग्छु। बसन्तजी, के छ गीत कतिवटा आयो अहिलेसम्म?
मैले टोटल्ली एक दर्जन 14-15 जति गाएको छु।
14-15वटा।
हजुर।
एउटा गीत त व्यापकै भयो है, चर्चा धेरै पाएको एउटा थोरै भयो सिर्क त्यो गीतले
मेरो फर्स्ट गीत शीतको थोपा मुना मुनामा पनि त्यो नि राम्रै भयो, फर्स्ट गीत हो मेरो। पछिल्लो समयमा ज्यान माया नौजाले पनि राम्रै भइरहेछ। जस सबैजना मन पराइदिनु भएको छ, रेस्पोन्स राम्रो दिनुभएको छ, त्यो नै एउटा एज एउटा आर्टिस्टलाई, कलाकारको लागि त्यो नै राम्रो कुरा, सबैभन्दा ठुलो कुरा।
राम्रो थियो कलाकारको लागि चाहिँ। दोहोरी साँझमा काम गर्ने कलाकार प्रत्यक्ष दोहोरी गाउनुहुन्छ होइन?
हजुर
दोहोरी साँझमा काम गर्ने कलाकार भन्दा पनि दोहोरी साँझ एउटा कलाकारको लागि पाठशाला भएको छ। विशेष गरी पछिल्लो समय हेर्ने हो भने धेरै कलाकारहरू यो दोहोरी साँझमा काम गरिसकेपछि एउटा राम्रो प्रतिभा जन्मिएको त्यो महसुस गर्नुहुन्छ।
हजुर एकदमै। हजुर
त्यो प्रतिभाभित्र तपाईँ पनि जन्मिनु भयो, राम्रो प्रतिभाभित्र जोगिराख्नु भएको छ। के छ पछिल्लो स्थिति, के छ गीत सङ्गीतबाट चाहिँ?
गीत सङ्गीतबाट जस राम्रै भइरहेछ भनौँ।
राम्रो भइरहेछ।
पछिल्लो समयमा धेरै मेला महोत्सवमा प्रतियोगिता पनि भइरहेका छन् होइन।
हजुर।
त्यसै गरी एउटा कलाकारलाई त्यो पाठशाला पनि भइरहेछ दोहोरी साँझ, र मेला महोत्सवमा पनि राम्रो भइरहेछ। जस पछिल्लो समयमा धेरैभन्दा धेरै राम्रो राम्रो स्रष्टाहरू, राम्रो राम्रो कलाकारहरू दोहोरी गाउनेदेखि लिएर लय शब्द बनाउनेदेखि लिएर जस त्यो दोहोरी साँझले पनि केही सपोर्ट गरेको छ त्यसको लागि।
त्यसले गर्दाखेरि तपाईँलाई पनि थप प्रोत्साहन थपिएको छ।
हजुर भइरहेको छ।
अब अन्तिममा छौँ, विशेषतः तपाईँसँग अझै धेरै दोहोरी खेल्ने मन थियो। आज त एउटा बाटो मात्र भयो, आउने बाटो सजिलो, तपाईँलाई देखिने बाटो भयो। अब अर्कोचोटि चाहिँ तपाईँलाई झन् सजिलो, ल आउनु होला, रमाइलो गरौँ भन्ने त्यो बाटो अझ मिल्नेछ। यानि कि फेरि दोहोरी खेल्न हामी यो बसाइमा प्राप्त गर्नेछौँ त्यो समय होइन।
हजुर।
र केही छ अन्तिममा तपाईँले भन्नै पर्ने आम दर्शक श्रोता जसले तपाईँको आवाजलाई मन पराएर सुन्नुहुन्छ?
अन्तिममा मेरो वैशाख 1 गते बाट भर्खर मात्र रिलिज भएको गीत हो नौजाले गीत बजारमा आएको छ, युट्युबमा आएको छ, यहाँले हेरिदिनु होला है। जतिले मन पराइदिनुहुन्छ सेयर गरिदिनु होला। मेरा गएका दिनहरूमा जस्तै गरेर आउँदा दिनहरूमा पनि यहाँहरूलाई राम्रा राम्रा गीत सङ्गीतहरू ल्याउने त्यो प्रण गर्दछु र गत दिनहरूमा जस्तै गरेर पछिल्लो समयमा पनि माया गरिदिनु होला। जस यहाँ सबैजना गीत सङ्गीत प्रेमी सबै मनहरूमा मेरो अन्तिम कुरा यही हो र thank you so much सबैजनालाई। तपाईँलाई पनि thank you so much, Citizen FM whole युनिटलाई thank you so much, हाम्रो सोनुजीलाई पनि thank you so much भन्दै।
यहाँलाई पनि धन्यवाद।
यही हो है, धन्यवाद छ। र आजको लागि हामी सम्पूर्ण युनिट जो जतिले यति बेला विश्वका जुनसुकै कुनाबाट हेर्न र सुन्नका लागि यो कार्यक्रमलाई साथ दिनुभएको छ, सुनेर पनि साथ दिनुभएको छ, हेरेर पनि साथ दिनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। सुनौ, अर्को हप्ता फेरि हामी के गर्छौँ? सम्भवतः हामी दोहोरी नै खेल्छौँ होला अर्को हप्ता पनि, या दोहोरी खेलेनौँ भने पनि हामीले हाम्रो नियमअनुसार कहिले अन्ताक्षरी र कहिले दोहोरी, यही दुईवटा विषयसँग हामी रहने भएको हुँदा हामी आगामी हप्ता के गर्छौँ आगामी हप्ता नै जानकारी गराउने बाचाको साथ हामी सम्पूर्ण टिम आजको बसाई कार्यक्रम हाम्रो भाकाबाट छुट्टिन्छौँ।
दोहोरी नै खेल्छौँ अर्को हप्ता पनि।
हवस् त, नमस्कार।